नमस्कार दर्शकवृन्दहरू, आज हामी पछाडि देखिरहेका छौँ भुइँकटरे निवास, भुइँकटर इस्माइल धिमालको घर, जुन भर्खरै कार्यक्रम सम्पन्न गरी हस्तान्तरण गरिसकिएको छ। आज हामी भुइँकटरको घरको परिवारसँग परिचय पनि गराउनेछौँ र साथमा भुइँकटरको घरभित्र के के छ त त्यो पनि आज हामी तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्। नमस्कार हजुर, भुइँकटरको को?
हजुर आमा, हजुर मेरो छोरा हो नि त, काइँला छोरा, काइँला।
हजुर आमा, घर? ए साइला छोरा, काइला छोरा।
हजुर
अनि हजुर चाहिँ भुइँकटरको को नि?
ठुलो मम्मी।
ठुलो मम्मी।
ठुलो मम्मी, मेरो
अनि हजुर
म चाहिँ फुपू।
छोरी जेठी छोरी।
फुपू।
हजुर।
हजुर सबैजना आफन्त नै भेला हुनुभएको छ। यत्रो घर निर्माण भयो, सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
आशीर्वाद दिन्छु बाबु, हामीहरू राम्रो मात्रै, तपाईँहरू त्यसो राम्रो गर्नुभयो होइन, झन् राम्रो बस्नु, राम्रो गर्नु र अब अझै पनि पाउँछ गर्नु तपाईँहरू।
हजुर हजुर, आशीर्वाद दिनुहुन्छ है सहयोग गर्ने सबैलाई।
सबैले सहयोग गरे होइन, आशीर्वाद म दिन्छु बाबु, राम्रो बाबु।
हजुर हजुर
म चाहिँ भाइ, म चाहिँ सबैले परमेश्वरका त्यसलाई धेरै धेरै धन्यवाद दिन्छु। म खुसी छु, एकदम म खुसी छु। म चाहिँ जसले सहयोग गरे उनीहरूलाई त धेरै धेरै अझै पनि धन्यवाद म दिन्छु। म साह्रै राम्रो लाग्यो यो चाहिँ। म है मेरो भदै यस्तो हुन्छ भने मलाई चिताएको पनि थिएन, तर सबैले गर्दा सहयोग गरेर यस्तो राम्रो बनाइदिनु भएको लागि, सबैले सहयोग दिनुभएको लागि धेरै धेरै धन्यवाद। म जबसम्म पानी पर्थ्यो अनि म राति सुत्थिनँ, मेरो भाइको दिन कहिले आउँछ प्रभु, कहिले आउँछ प्रभु, यो दिन कहिले फर्किन्छ। म धेरै कुर्थेँ, म धेरै रुन्थेँ घरमा। अनि मलाई धेरै खुसी लाग्यो, मलाई धेरै खुसी लाग्यो। अनि तपाईँहरूलाई सहयोग गरेको लागि धेरै धेरै धन्यवाद है। म कति कति धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई।
हजुर हस्। अब हामी भुइँकटरको पुरै घर घुम्नेछौँ। त्योभन्दा अगाडि हामी देख्न सक्छौँ ताइक्वान्डो ड्रेसमा हुनुहुन्छ एकजना बहिनी, उहाँसित कुराकानी गर्नेछौँ। नमस्कार।
हजुर नमस्ते। तपाईँ दिदी?
हजुर चाहिँ भुइँकटरको दिदी, ब्ल्याक बेल्ट भइसक्नु भएको रहेछ है।
हजुर हजुर,
कस्तो लागिरहेछ घर हस्तान्तरण भइरहेछ आज?
धेरै खुसी लागिरहेको छ।
धेरै खुसी लागिरहेछ।
हजुर,
हजुर चाहिँ कहाँ बसेर पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
म पहिले त मामलामा बस्थेँ अनि वहीँ पढ्थेँ।
वहीँ पढ्नुहुन्थ्यो। अहिले कतिमा पढ्नुहुन्छ?
हजुर, 10मा।
10मा पढ्नुहुन्छ। अब एसई आयो है।
हजुर
हामीलाई सम्पूर्ण घर अवलोकन गराइदिनुहोस् न है।
हजुर। यो चाहिँ क्या यो आमा बाउको रुम होइन, यहाँनिर सुत्नुहुन्छ मम्मी बाबा।
हजुर, मम्मी बाबाको। हजुर हजुर।
अनि यता चाहिँ टेबलहरू त्योहरू छ होइन।
बुवाको अवस्था के, बिरामी हुनुहुन्छ बुवा तपाईँ?
म खासै त रिङ्गटा चल्ला जस्तो हुन्छ अनि छैन।
ज्वरो पनि आएछ? ज्वरो आएको छैन, रिगाडा लाग्ला जस्तो भयो नि सुत्नुभयो।
हजुर,
हजुर, शीघ्र स्वास्थ्य लाभको कामना है हजुरलाई। अनि आज जुन घर हस्तान्तरण भइरहेछ कस्तो लागिरहेछ तपाईँलाई?
मलाई राम्रो लागेको छ।
राम्रो लागिरहेछ। पहिलीको बसाइको थोरै कुराकानीहरू साटौँ न त है।
पहिलेको दुःख पीडा नै थियो, दुःख नै लाग्थ्यो।
पीडा पीडा।
पानी पर्दाखेरि बस्ने ठाउँ हुन्थेन, हिलो हुन्थ्यो।
हजुर, पहिले पहिले पानी पर्दाखेरि के गर्नुहुन्थ्यो तपाईँहरू?
यस्तै पानी नपर्दा अब जनबन गरिराख्यो, खानेकुरो चाहिँ भेला पारिराख्यो।
हजुर हस्, अहिले हामी फेरि अर्को कोठातिर प्रवेश गरौँ ल। फेरि हामी बहिनीसितै कुराकानी गर्दै अघि बढौँ ल।
यो चाहिँ सिटिङ रुम हो कि तत्कालको लागि यहाँनिर चाहिँ किचन बनाएको कि पछाडि पैसाको त्यो कमीले होइन, अब जस अब पछाडि किचन बनाउने, अनि यो चाहिँ तत्कालको लागि अहिले यहाँ किचन बनाएको छ।
हजुर। अनि बहिनी, पहिले घरको कुराहरू पनि साटौँ। हजुरको शुभ नाम चाहिँ के?
पवित्रा धिमाल।
पवित्रा धिमाल।
हजुर
पहिले पानी पर्थ्यो,
हजुर।
जुन हिजोको दिनमा पानी पर्थ्यो, तपाईँहरू के गर्नुहुन्थ्यो पानी पर्दाको अवस्थामा?
पानी पर्दा अवस्थामा अब त्यस्तै अब अर्काको घरमा जाने होइन, अनि बाहिर सुत्ने त्यस्तै गर्थ्यौँ।
हजुर हजुर, त्यसरी नै हुन्थ्यो है।
हजुर।
हावाहुरी त्रासपूर्ण थियो। तपाईँले यो दिनको कल्पना गर्नुभएको थियो?
अह थिइनँ।
थिएन है।
अह
आज यस्तो भयो, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै खुसी लागिरहेको छ। अब आज यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ क्या, अब आएको पनि थिएन होइन, यस्तो भइदियो, अब धेरै खुसी छु।
हजुर,
जस
कसले गर्दा चाहिँ आज यो सब भयो, यस्तो भयो?
फर्स्ट अफ अल त अशोकले गर्दाखेरि होइन, अशोकले साथी हो मेरो भनौँ, अनि गर्दाखेरि अनि सहयोग गर्ने पूर्ण अङ्कलहरू, यो घर निर्माण गर्ने पूर्ण अङ्कलको टिमहरूले अनि लगायत देश विदेशमा रहनुहुने होइन, हो त्यहाँ उनीहरूले गर्दाखेरि नै यस्तो सब भएको।
हजुर हजुर, दीपक सर। हजुर,
हजुर, दिपक सर पनि।
दिपक सरको पनि ठुलो योगदान छ है।
हजुर, ठुलो छ उसको पनि।
ठिकै छ, अझै हामी भिजिट गरौँ न त। किचन कहाँ भन्ने भन्नुभएको थियो तपाईँले?
यहाँनिर यहाँ भर्खर बन्दैछ अब।
अब बन्दैछ।
यो चाहिँ के कारणले रोकिएको?
यो चाहिँ पैसाको प्रब्लम होला सायद, त्यो पनि थाहा भएन मलाई।
यता चाहिँ टोयलेट बाथरुम एट्याच हो, हामी हेरौँ
हजुर, टोइलेट बाथरुम। हजुर,
यो बन्छ बन्दैन किचन?
न त।
यो बन्छ बन्छ।
टोयलेट बाथरुम सञ्चालनमा आएको छैन।
हजुर, सञ्चालनमा आएको छ।
ठिकै छ, यो निर्माण हुँदै रहेछ। अझै हामीले भुइँकटरको घर तपाईँहरूलाई देखाउनै बाँकी छ, भुइँकटरको घर घुमाउनै बाँकी छ। कृपया हाम्रो भिडियोलाई नकाटिकन पुरासम्म हेरिदिनु होला। यो कोठा चाहिँ
यो कोठा चाहिँ अब हाम्रै लागि हो, दिदीबहिनीको लागि होइन, भाइहरू अब पाहुनाहरू आउँछ होइन, अब यस्तो सुत्ने ठाउँ त दिनै पऱ्यो।
दिदीबहिनीको लागि। हजुर हजुर हजुर।
यो कोठामा चाहिँ के के छ?
यो कोठामा फ्यान, टेबल, अब यहाँनिर टिभी राखिदिनु हुने अरे, उतानिर छ दराजहरू यस्तै।
टिभी आइसक्यो,
टिभी आइसक्यो।
हजुर, आइसक्यो।
सेट चाहिँ भएको छैन।
सेट भएको छैन, अब भोलि गरिदिनु हुने अरे।
दर्शकवृन्द, आज हामी भुइँकटरको घरमा छौँ। भुइँकटरको घरको सम्पूर्ण अवलोकनहरू तपाईँहरूलाई हामी गराउँदैछौँ। टिभी कसले सहयोग गरिदिनु भएको याद छ तपाईँलाई?
अँ, त्यो त मलाई थाहा छैन।
हजुर, फेरि हामी अगाडि बढौँ।
यो कोठामा चाहिँ दुईवटा
यसरी सहयोग भइरहँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई आज घर बन्यो?
धेरै राम्रो लागिरहेको छ, धेरै खुसी लागिरहेको छ भनौँ न।
ग्यास है? हजुर
भन न, चिनाउँदै जाऊ न, भाइरलै गर्दा।
यहाँनिर ग्यास अहिले भर्खर जोडेको होइन, सिलिन्डरको त्यो सामानहरू भर्खर।
हजुर हजुर।
अब भोलिदेखि स्टार्ट हुन्छ खाना सब्जी पकाउने।
खाना सब्जी पकाउने। अनि आज
आज काकाहरूकोमा होला।
काकाहरूकोमा?
हजुर
हजुर, आज यति धेरै मान्छेहरूमाझ घर हस्तान्तरण कार्यक्रम भयो,
हजुर।
जसमा तपाईँ के भन्नुहुन्छ यो कुरामा?
उनीहरूलाई त म फर्स्ट अफ अल त पूर्ण अङ्कललाई होइन, लगायत उनीहरूको टिमलाई अनि देश विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सहयोग गरिदिनु भएकोमा।
हजुर हजुर हजुर। आज लगभग कतिजना दर्शकहरू हुनुहुन्थ्यो?
धेरै थिएन।
धेरै हुनुहुन्थ्यो।
हजुर।
अनुमानित
अनि त अब के गर्नु।
अनुमान लाउन सक्नु भएन।
हजुर।
अनि आज तपाईँ ताइक्वान्डो ड्रेसमा हुनुहुन्छ कि भर्खर ताइक्वान्डो खेलेर आउनुभयो?
अह, यहाँनिर डान्स पनि थियो नि त नि, अनि डान्स हजुर, अनि त्यसको लागि हजुर लगाएको ड्रेस।
ताइक्वान्डो डान्स त्यसको लागि। तपाईँले कहिलेदेखि ताइक्वान्डो खेल्न सुरु गर्नुभएको?
एक वर्ष भयो मेरो खेलेको।
एक वर्ष भयो।
हजुर
चाँडै नै ब्ल्याक बेल्टमा पुग्नु भएछ है।
हजुर।
कतिवटा गेम खेलिसक्नु भएको छ तपाईँले?
मैले तेक्वान्दो विधाको डब्लुटिओ विधाको दुई तिनवटा खेलिसकेँ होला होइन, अनि अस्ति भर्खर बक्सिङमा पनि गएको होइन, अनि बक्सिङमा थर्ड मेडल लिएको।
हजुर हजुर हजुर। थर्ड मेडल पनि लिएर आउनुभयो।
हजुर।
अनि यो चाहिँ तपाईँले कहाँ सिक्नुहुन्छ ताइक्वान्डो?
यो उता यो त्यसको नाम चाहिँ सगरमाथा मल्टी मार्सल आर्ट हो होइन, एकाडेमी।
हजुर।
त्यो मालपोतदेखि यता तल झर्ने बाटो छ त्यहाँ त्यता।
अनि तपाईँ अहिले गेम खेलिरहनु भएको छ, तपाईँलाई यो गेम चाहिँ कुन कुन ठाउँमा गएर खेल्नुभयो तपाईँले?
हजुर। एउटा सुरुमा खेल्दा त इन्टरनेसनल गेम खेलेँ होइन, इटहरीमा खेलेँ, त्यहाँ पनि गोल्ड मेडल हानेँ होइन।
हजुर
अनि त्यस पछाडि इटहरीमै हो त्यो राखेप त्यस्तै गेम खेलेँ होइन, त्यहाँनिर पनि फर्स्ट हानेँ।
हजुर
अनि त्यस पछाडि धनकुटामा गएँ, धनकुटामा सेकेन्ड भएँ।
हजुर।
अनि अर्को त बक्सिङमै खेलेँ।
बक्सिङ पनि खेल्नुभयो?
हजुर, बक्सिङमा थर्ड।
बक्सिङमा चाहिँ बक्सिङमा थर्ड हुनुभयो।
हजुर।
अहिलेसम्म तपाईँले खेलेमध्ये सबैभन्दा धेरै पन्च चाहिँ कति हान्नुभयो?
पन्च पन्च त हानेँ, त्यो बक्सिङमा चाहिँ हुन्छ होइन, पन्च हानेँ भनौँ न, धेरै नै हानेँ सकेसम्म।
हजुर हजुर हजुर। धेरै हान्नुभयो। काँटाहरू कतिको गर्नुहुन्छ?
होइन, त्यो काँटाहरू त हल्का आउँदैन, फर्स्ट टाइम हो नि त नि बक्सिङमा गएको त्यो भएर।
हजुर हजुर हजुर। होइन, यहाँ चाहिँ अहिले जुन यो ताइक्वान्डोको टाँकाहरू चाहिँ कतिको हान्नुहुन्छ तपाईँ?
प्याटर्न त आइटिएफको 900मा आउँछ होइन, अनि डब्लुटिएफको पनि 900मै आउँछ।
हजुर।
इन्टरनेसनल नेसनल बक्सिङ होइन, इन्टरनेसनल चाहिँ डब्लुटिएफ।
इन्टरनेसनल इन्टरनेसनल ताइक्वान्डो पनि खेल्नुभयो तपाईँले, कस्तो अनुभव भयो त्यो खेलिरहँदा?
हजुर। खेलिरहँदा त अब जे होस् फर्स्ट टाइम थियो होइन मेरो, गाह्रो त गाह्रै पऱ्यो, त्यही पनि खेलियो भनौँ न।
हजुर हजुर। अब गेमलाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ?
अब अगाडि त अब यो घरहरू पनि हेर्नु पऱ्यो होइन, अब बाउ पनि त्यस्तै छ, आफ्नो दुःखै हो, आफूले नै हेर्नुपर्छ।
हजुर हजुर हजुर
गेमलाई पनि अगाडि बढाउँदै जाने, पढाइलाई पनि, अनि यता घरतिर पनि ध्यान दिने, परिवारलाई पनि।
परिवारलाई पनि ध्यान दिने।
हजुर।
अब आगामी दिनहरूमा चाहिँ तपाईँले कस्तो तरिकाले खेल खेल्ने विचार गर्नुभएको छ?
खेल खेल्ने भन्दाखेरि त अब यहाँनिर जब पनि पाइन्छ भन्ने हुन्छ होइन गुरुहरूले, यहाँ स्कुल पछाडि, अनि त्यहाँनिर जब मिलाइदिने भन्ने हुन्छ।
हजुर हजुर। ताइक्वान्डो सम्बन्धीकै
हजुर।
आगामी दिनहरूमा कसरी चल्ने विचार गर्नुभएको छ तपाईँले?
चल्ने त अब त्यस्तै सिकेरै गेम खेलाएरै सानो सानो बच्चा बच्चीहरूलाई होइन, त्यसरी नै चल्ने विचार छ।
हजुर
अवसर पाउँदाखेरि कुन लेभलसम्म गेम खेल्न सकिन्छ?
त्यो त सकिन्छ, आँट गर्नु पर्यो आफूले।
अहिलेसम्म केले रोकेको छ?
हजुर।
अहिलेसम्म केले रोकेको छ गेम खेल्न?
अहिले त केहीले पनि रोकेको छैन।
अबका दिनहरूमा
अह, रोकेको छैन केहीले पनि।
गेम खेल्नको लागि आवश्यक कुराहरू के के हुन्?
गेम खेल्नको लागि आवश्यकता अब डाइट खानु पर्यो होइन, जस्तै अन्डा, त्यो फलफुलहरू, काँचो चना मटरहरू त्यस्तो खानु पर्यो।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ पर्याप्त भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त अब भर्खर त घर निर्माण भयो होइन, अब बिस्तारै बिस्तारै होला, हुन्छ पनि होला होइन, अब घर निर्माण भयो।
अनि जस्तै राखेपको गेम खेल्दाखेरि चाहिँ त्यहाँबाट कस्तो खालको अनुभव बटुल्नुभयो?
हजुर। त्यहाँनिर त ठिक ठिकै भनौँ न।
राखेपो गेम खेलिसकेपछि त कुनै एउटा अपर्च्युनिटी पाइन्छ, नेसनल लेभलको गेमहरू खेल्न देशले नै लाने कुराहरू हुन्छ, त्यस्तो अफर आएको छ कि छैन?
अह, छैन।
के भएर चाहिँ आएन त?
त्यहाँ त हारियो नि त, सेकेन्ड भयो, फर्स्टलाई मात्रै लग्ने भन्नुभएको थियो, अनि त्यो भएर।
अनि इन्टरनेसनल गेममै फर्स्ट भएको मान्छेले राखेपमा चाहिँ कसरी सेकेन्ड मात्र?
हजुर। अब खोइ त्यो अब आफूमा त्यो हुनुपर्छ।
गेममा चाहिँ राजनीतिक छ छैन?
छैन।
छैन, अहिलेसम्म छैन।
अब खेलको कुरालाई भन्दा पनि हामी पारिवारिक कुरातिर जाउँ। हजुरले परिचय गराइदिनुहोस् न, को को हुनुहुन्छ? मम्मीसँग भेट भएको छैन हाम्रो, बुवासँग भेट भयो, बुवालाई रिगाटा लागिरहेछ। मम्मी
उहाँ चाहिँ मम्मी हो।
मम्मी नमस्कार।
नमस्ते भन्नु, नमस्ते भन्नु, नमस्ते भन्नु।
नमस्कार। कस्तो लागिरहेछ आज घरमा बस्न पाउँदा?
राम्रै लाग्यो।
राम्रो लागिरहेछ? आराम हुनुहुन्छ हजुर? बुवा चाहिँ बिरामी हुनुभयो रहेछ है, अलिअलि चक्कर लागेछ, सायद आजको थकानले गर्दा पनि होला। हामी अब अर्कोतिर जाउँ न त है।
अन्त्य गरिदेऊ ल।
उहाँ चाहिँ मेरो तेक्वान्दो गुरु,
गुरु
गुरु हो।
मलाई सिकाउने।
ए हजुर नमस्कार।
हजुर नमस्कार। उहाँको खेल कस्तो भइरहेछ हिजो आज?
ए राम्रै छ। ऊ चाहिँ अब बहुप्रतिभा भएको भनौँ न, तिनवटा विधा खेल्छ, बक्सिङ अनि आइटिएफ ताइक्वान्डो, डब्लुटिएफ ताइक्वान्डो खेल्छ।
राम्रै छ। हजुर हजुर हजुर। हजुर, ताइक्वान्डो मात्र सिकाउनुहुन्छ कि उहाँलाई अरू?
होइन, म चाहिँ तिनटै सिकाउँछु। अब मेरो चाहिँ क्लबै मल्टी मार्सल आर्ट भनेर मैले नेपालमा चाहिँ भर्खरै 4 वर्ष भयो राष्ट्रिय स्तरको क्लबमा दर्ता भएको।
हजुर
यो मेरो चाहिँ अब इन्टरनेसनल लाइसेन्स प्राप्त हो मेरो चाहिँ।
हजुर।
अब युरोपतिर जानुको लागि चाहिँ मेरो चाहिँ अब कोहीसँग अथोरिटी चाहिँदैन, मैले चाहिँ डाइरेक्ट लान पाउँछ।
हजुर, अनि आज जुन यो घर हस्तान्तरण कार्यक्रम भयो, यही कुरालाई जोडौँ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
होइन, मलाई एकदमै खुसी लागेको छ। हामी सुरुदेखि पनि उसको घर भनेर चाहिँ थाहा पाइसकेपछि हामी एज होल टिमै आएर हामीले चाहिँ सहयोग गरिराखेका छौँ र आज पनि टिमै आएर सहयोग गऱ्यौँ हामीले।
हजुर
उसले चाहिँ अब यो इन्टरनेसनल फ्रेन्डसिप ताइक्वान्डो च्याम्पियनसिप भनेको चाहिँ जति पनि नेपाली गुरुहरू चाहिँ अब मास्टर गरिसकेपछि युरोप बस्नु भएको छ उहाँहरूले।
हजुर
युरोप बसिसकेपछि मलाई चाहिँ अब युरोप बस्नु मन लागेन, म चाहिँ नेपालमै आएर चाहिँ अहिले 10 करोडको लगानीमा मैले चाहिँ हल बनाइरहेको अवस्था छ।
हजुर
अनि यो चाहिँ यो इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप चाहिँ प्रत्येक नेपालीले चाहिँ युरोपको भूमिमा चाहिँ गरिबका छोराछोरीले पनि खेल मार्फत चाहिँ त्यहाँ जान पाउन् भन्ने हिसाबले हामीले चाहिँ दुई दुई वर्षमा हामीले च्याम्पियनसिप गर्छौँ। यसको डाइरेक्टर चाहिँ दिवाकर महर्जन गुरु हुनुहुन्छ, अमेरिकाको पोर्टल्यान्डमा हुनुहुन्छ। अनि युकेमा चाहिँ राष्ट्र राई गुरु हुनुहुन्छ, अनि क्यानाडामा राजकुमार राई लगायतका गुरुहरूले चाहिँ यो चाहिँ अहिले नेपालमा रहेका राम्रो खेलाडीलाई चाहिँ अब लाने गरेको छ।
हजुर
र हामीले सगरमाथा मल्टी मार्सल आर्ट चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर हेडक्वार्टर भएको यो नेपालकै पहिलो हो। र हामीले हाम्रो नारै छ अब के त भन्दा देशले नभ्याएको, देशले नदेखेको खेलाडीलाई चाहिँ हामीले सहयोग गर्ने भनेर। र मिरा राईलाई त्यहाँसम्म पुर्याउने सपोर्ट पनि हामीले नै गरेको हो।
हजुर
र मिरा राईलाई चाहिँ हामीले 28 लाख क्यास पैसासहित दमकमा पुरस्कृत गरेर पनि सफल भयौँ हामी।
मिरा राईलाई तपाईँहरूले त्यो ठाउँ पुऱ्याइरहँदा अहिले भुइँकटरको दिदी पवित्रालाई तपाईँहरूले कुन ठाउँसम्म पुर्याउने लक्ष्य
हजुर, अब लक्ष्य त अब भोलि मिरा राई जस्तै होस् भन्ने हाम्रो चाहना हो होइन। यहाँ मिरा राई पनि आउनु भएको थियो हाम्रो निमन्त्रणमा। अब मिरा राईको एउटा त्यो त्यहाँसम्म गएको, अब हिजो गोर्खालीको देश सगरमाथाको देश भनेर चिनिन्थ्यो भने आज मिरा राईको देश भनेर चिनिन्छ होइन। मिरा राई यहाँ ल्याइसकेपछि उनीहरूलाई पनि एक खालको चाहिँ मिरा राईको कामप्रति एउटा हौसला जागेर पनि त्यहाँसम्म पुग्ने एउटा सपना देखोस् भनेर पनि हामीले मिरा राईलाई यहाँसम्म ल्यायौँ।
भुइँकटरको दिदीमा कतिको प्रतिभा देख्नुभएको छ त्यो ठाउँसम्म पुग्न?
प्रतिभा धेरै राम्रो छ। अब उसले 2018को त्यो आइएफसेफ्टी गेममा पनि अब इन्टरनेसनल गेममा उसले गोल्ड मेडल हानेको होइन। तर बिचमा चाहिँ अब घरायसी एजुकेसनको कमीले ऊ मामालाई बस्छ, अब खेल्न आउनु नदिने, तर ऊ चाहिँ 4 बजे उठेर किचनका कामहरू गरेर पनि होइन खेल्न आउने, त्यसरी बिचमा ग्याप भएको कारणले चाहिँ अब 2020मा चाहिँ अमेरिकाको पोर्टल्यान्डमा हुँदैछ। अब त्यसको लागि चाहिँ हामी हाम्रो नेपालभरि अहिले 33वटा जिल्ला शाखा छ, त्यो भित्रकोलाई हामीले सेलेक्सन गरेर चाहिँ हामी लान्छौँ अमेरिका।
त्यसमा भुइँकटरको दिदी पर्ने सम्भावना कतिको छ?
अब उहाँले निरन्तरता दिनु सक्नुभयो भने अवश्य पनि पर्नुहुन्छ। अब यो गेम भनेको चाहिँ कस्तो हुन्छ भने यो तिखारी राखियो भने चाहिँ यो जित्न सकिन्छ, बिचमा ग्याप गर्यो भने चाहिँ अलिक गाह्रो हुन्छ होइन। अनि त्यसको लागि उसलाई चाहिँ त्यहाँसम्म पुर्याउने एउटा हाम्रो कर्तव्य पनि हो र एउटा धर्म पनि हो जस्तो लागेर।
अहिलेसम्म उहाँलाई चाहिँ केले रोकिरहेको छ त्यो ठाउँसम्म पुग्नको लागि?
त्यो ठाउँसम्म पुग्न त अब गरिबीकै कारण, अब उहाँहरूको अब ऊ स्वयं आफै पनि लेबर काम गर्छ स्कुल छुट्टी भएको बेलामा होइन।
के अभाव देख्नुभएको छ?
अब मैले त एक रुपियाँ पनि पैसा ल्याएको छैन, फ्रीमा सिकाएको छ। अनि मैले त 4-5 जना भाइ बहिनी पनि पालिदिएको छ। उसलाई पनि आऊ मेरोमै बस भन्दाखेरि चाहिँ अलिकति हजुरआमाले चाहिँ उसलाई सानैदेखि पालेको, अब हजुरआमाको पनि आर्थिक स्थिति कमजोर भएको, एउटा लेबर गरेर खाएको, तर उसलाई चाहिँ हजुरआमालाई पनि छोड्न नसक्ने अवस्थाले गर्दाखेरि चाहिँ उसलाई गाह्रो भइरहेको छ। उसले कमसेकम मेरो एकाडेमीमा बस्यो भने उसले त पढाइको साथसाथमा खेलमा पनि राम्रो हुन्थ्यो। अब बाहिर बसिसकेपछि कस्तो हुन्छ भने अब भनेको टाइममा आएन भने छुट्ने भयो। अब ऊ एउटाले गर्दा अरूलाई रोकिराख्ने पनि कुरा हुँदैन होइन। अब हामीले एउटा टाइम दिइसकेपछि आउनेले क्लास लिन्छ, नआउने छुट्छ, त्यस्तो चाहिँ भइरहेको छ।
उसलाई सहयोग गर्नको लागि चाहिँ, उसलाई त्यो ठाउँसम्म पुर्याउनको लागि चाहिँ कस्तो कुराको आवश्यकता?
अहिले मलाई चाहिँ उसलाई त्यहाँसम्म पुर्याउनको लागि चाहिँ जसरी यो मेरो एउटा योजना पनि यो भेगकोलाई सिकाउनको लागि चाहिँ एउटा भुइँकटरे इस्माइल दोजाङ भनेर नयाँ दोजाङ पनि उसको दिदीको नाममा म खोलिदिने चाहना छ। र प्लस त्यहाँ पुग्नको लागि चाहिँ कमसेकम उसलाई एउटा अक्षय कोष खोलिदिने, त्यो चाहिँ अक्षय कोषको चाहिँ ब्याजैले उसलाई चाहिँ एउटा पढ्नुदेखि खेल्नदेखि पुग्थ्यो। कमसेकम 10-15 लाख चाहिँ अक्षय कोष राख्यो भने र अरू गरिब भाइ बहिनीहरूलाई पनि अब एउटा अरूले पनि अवसर पाउँथ्यो भन्ने एक खालको मलाई चाहिँ मनसाय छ। र अब यो प्रोजेक्ट सक्ने बित्तिकै पूर्ण दाईसँग म सहकार्य गरेर दाईको संयोजकमा पनि यो काम गर्नुपर्छ भनेर दाईले चाहिँ मैले एक दुईपटक भनिराखेको छ। र त्यतिसम्म पुर्याउनुको लागि चाहिँ हजुरहरूको चाहिँ ठुलो then रहनेछ। यो आज मिडियाले गर्दै यत्रो होइन महल बनेको छ, त्यसले गर्दाखेरि चाहिँ अनि यो त्यहाँसम्म पुर्याउनुको लागि त्यति भयो भने चाहिँ उसलाई कोहीसँग हात माग थाप्नु पर्दैन होइन। अरू भाइ बहिनीको पनि भविष्य बन्छ र उसको पनि भविष्य बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै इस्माइलको दिदीले के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई आज घर बनिरहेको छ?
फर्स्ट अफ अल त पूर्ण अङ्कल लगायत उहाँको टिमहरू होइन, अनि दिपक सर, दिपक गुरु, अनि देश विदेशमा रहनुहुने नेपाली दाजुबहिनी तथा दिदी भाइहरू लगायतलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर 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 दर्शकवृन्द, हामी थियौँ भुइँकटरको घरमा। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कृपया तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनमा पनि दबाउनुहोला यस्तै यस्तै फरक तथा रोचक भिडियोको लागि।